पाँचवटा जीवनको गोल्डन रुल। कतिवटा रे? कतिवटा रे? अरे यार, हात उठाउनु न। कुण्डलिनी माताको दया भएपछि, कृपा भएपछि शक्ति आउनु पर्यो। कतिवटा रे? पाँचवटा। The first golden rule of life, जीवनको पहिलो गोल्डेन रुल, कुनै पनि समस्या हुँदा 50-50% समस्या हुन्छ। कुनै पनि समस्या याद राख्नुहोस्, तपाईँ सडकमा हिँड्दा कसैले तपाईँलाई धक्का दियो गाडीले भने तपाईँलाई के लाग्छ? धक्का दिने गाडीको दोष हो कि तपाईँको दोष हो? कुनै पनि दुर्घटना, जस्तै घरमा चाहिँ झगडा हुन्छ बाबुआमाको बिचमा या छोराछोरी र बाबुआमाको बिचमा, गल्ती कसले गर्छ भन्ने प्रश्न उठ्छ। अनि बाउले आमालाई दोष, आमाले बाउलाई दोष, छोराछोरीले आमा बाबालाई, आमा बाबाले छोराछोरीलाई दोष लाउनुहुन्छ। तर दोष जहिले पनि के हुन्छ? 50-50%। यो कुरा नबुझेसम्म घरमा शान्ति कहिले आउँदैन, घरमा प्रेम कहिले हुँदैन। जस्तै उदाहरणको लागि मैले ग्लास, सानो बच्चाले ग्लासलाई फुटाइदिएँ, सानो बच्चाले ग्लास फुटाइदिन्छ, 2-4 वर्षको बच्चाले। त्यो ग्लास फुटाउँदा कसको दोष भन्दा आमा बाबाले छोराछोरीलाई पिट्छ या गाली गर्छन्, किनकि दोष त उसको हो। तर होइन, आमा बाबाको पनि दोष छ त्यहाँ 50%। के दोष हो त आमा बाबाको? फुट्ने ग्लास किनेर कसले ल्याएको? कसले ल्याउँछ फुट्ने ग्लास किनेर? ओ, त्यसकारण जहाँ तपाईँका छोराछोरी बिग्रिन्छन् त्यहाँ तपाईँको 50% दोष। जहाँ तपाईँका साथीहरूले तपाईँलाई गाली गर्छन्, पिट्छन् कुनै बेला, तपाईँको दोष त्यहाँ 50% छ। जहाँ कसैले तपाईँलाई धोका दिँदा, धोका दिने मान्छेको दोष 50% मात्रै हो, धोका खाने मान्छेको दोष के हो त? 50%। Can you imagine it? जसरी हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्यो भने हामी उनीहरूलाई गाली गर्छौँ। उनीहरूको त्यो भ्रष्टाचार गर्ने जनप्रतिनिधिहरू 50% दोष मात्रै हो। याद राख्नुहोस्, किनकि त्यो भ्रष्टाचारीलाई, त्यो भ्रष्टाचार गर्ने मान्छेलाई भोट दिने काम कसले गरेको? जनताले होइन। त्यसकारण जबसम्म जनताले आफ्नो 50% दोषलाई नियन्त्रण गर्न सक्दैन तबसम्म अरूले हामीमाथि शोषण र शासन गरि नै रहन्छ। त्यसकारण जहिले पनि दोष 50-50% भनेर बुझ्नै पर्छ, पत्ता लगाउनु पर्छ। कुनै पनि दुर्घटनामा बाउले गाली गर्दा, आमाले गाली गर्दा, दाइले, भाइले, साथीले, कसैले, दुनियाँमा जे जति समस्या हुन्छन् त्यसमा मेरो पनि दोष छ, तेरो पनि दोष छ भनेर बुझेपछि बल्ल शान्तिको यात्रा सुरु हुन्छ। के यात्रा सुरु हुन्छ रे? त्यसकारण गोल्डेन रुल नम्बर 1 के त? हामीले दोष लाउँदा के तैँले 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 भन्छौँ नि, तैँले भन्दा एउटा औँला यता, अर्को औँला कता छ? गरेर हेर्नुहोस् त, गर्नुहोस् त सबैले। तैँले भन्दा एउटा औँला यता, अर्को औँला कता छ? ओ, अरूको मात्र होइन, मेरो पनि दोष छ। यो कुरा पत्ता लगाउनलाई यो हात काफी छ। दोष जहिले पनि 50-50%। गोल्डेन रुल नम्बर 1। गोल्डेन रुल नम्बर 2, यो खतरा रुल हो। अरूको दोषलाई सच्याउन सकिँदैन, लेखेर राख्नुहोस्। कसैको दोषलाई कसैले सच्याउन सक्दैन। बाबुआमाले छोराछोरीलाई पढ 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 भनेर हुन्छ दादा म पढ्छु भन्छन् कि झन् बरालिन्छन्, बरालिन्छन्। त्यसकारण बुझ्नुहोस्, कसैले कसैलाई सुधार्न सक्दैन। न आमा बाबाले छोराछोरीलाई, न छोराछोरीले आमा बाबालाई, न श्रीमानले श्रीमतीलाई, न श्रीमतीले श्रीमानलाई। हामी खालि सुधार्न खोज्छौँ। घरमा गयो कि घर हो कि सुधार गृह हो थाहा नै छैन। एकले अर्कोलाई सुधार्न खोजिरहेका हुन्छौँ। यो सुधार्ने क्रममा कोही पनि सुध्रिँदैन, सबै बिग्रिँदै जान्छन्। त्यसकारण गोल्डेन रुल नम्बर 2 के त? You cannot correct anybody. तपाईँले कसैलाई सुधार्न सक्दैन। यो अहङ्कारबाट बाहिर निस्कनुहोस्, यो अहङ्कारबाट बाहिर निस्कनुहोस्। हाम्रो घमण्ड के त? म मेरो छोरालाई तह लाउँछु, म श्रीमतीलाई, म दाइलाई भाइलाई तह लाउँछु भन्ने हाम्रो कुरा हुन्छ नि, यो गलत हो। You cannot change others. Golden number 2, कसैले कसैलाई सुधार्न सक्दैन। त्यसकारण आजबाट सुधार्ने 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 विचार छोडिदिनुहोस्। के छोडिदिनुहोस्? सुधार्ने विचार छोडिदिनुहोस्। सुधार्ने बल नलगाउनुहोस्। रुल नम्बर 3, तपाईँले सुधार्न सक्नुहुन्छ। गोल्डेन रुल नम्बर 3, तपाईँले आफूलाई सुधार्न सक्नुहुन्छ। You can change yourself. के रे? आफूलाई। जसरी तपाईँ यहाँ कुण्डलिनीमा आइरहनु भएको छ, कुण्डलिनीमा आइसकेपछि तपाईँले बिहान आउँदा या यो 3 दिनको कार्यक्रम, यो 4 दिनको कार्यक्रममा हिजो अस्ति यो कुण्डलिनीमा आउनु अगाडि, यो साधनामा आउनु अगाडि भन्दा पहिला भन्दा बढी शान्ति अनुभव भएकाहरूले हात उठाउनुहोस् त। That's it. Great. Thank you, thank you. सुधार्न त सकिँदो रहेछ नि आफूलाई। अनि हिजो अस्ति भन्दा पहिला भन्दा अलिकति दिउँसो पनि फ्रेस जस्तो, बल आ जस्तो, आनन्द आ जस्तो भएकाहरूले हात उठाउनुहोस् त। वन्डरफुल। तपाईँले आफूलाई त सुधार्न सक्नुहुन्छ नि। ताली ठोक्नु न यार, ताली ठोक्नु न। सुधार्न त सक्दो रहेछ नि त। Can you imagine? अनि हिजो अस्ति भन्दा बढी चाहिँ अब मान्छेलाई त जीवनमा चाहिँ घरमा गएपछि चाहिँ दिक्क हुन्छ, झगडा गरे जस्तो हुन्छ, गर्नु मन लागे जस्तो हुन्छ। तर अहिले चाहिँ म अलिकति बदले जस्तो, अब जीवनमा लाइन लाग्यो कि, जीवनमा बल्ल आँखा खुल्यो कि जस्तो लागेकाहरूले हात उठाउनुहोस् त। ओ ल ल ल ल ल ल ल ल, thank you. You can change yourself. यही प्रमाण हो। तपाईँले चाहनुभयो भने you can change yourself. तपाईँले चाहनुभयो भने you can change yourself. Okay, अब गोल्डेन रुल नम्बर 4, सबभन्दा रमाइलो रुल चाहिँ 4 हो। जब तपाईँले आफूलाई चेन्ज गर्नुहुन्छ, अरू मान्छे पनि आफै चेन्ज हुन बाध्य हुन्छन्। जब तपाईँले आफूलाई चेन्ज गर्नुहुन्छ, तब तपाईँको साथी पनि चेन्ज हुन बाध्य हुन्छ। यो सबभन्दा ठुलो कुरा हो। अरूलाई बदल्ने सबभन्दा ठुलो हतियार हो आफूलाई बदल्ने। के रे के रे के रे? अरूलाई बदल्ने सबभन्दा ठुलो हतियार के रे? आफूलाई बदल्ने। यसको वैज्ञानिक कारण सुन्नुहोस्। हाम्रो दिमागमा एउटा सेल हुन्छ, त्यसलाई मिरर सेल भनिन्छ। के सेल रे? तपाईँले नेटमा सर्च गर्नुहोस्, मिरर सेल भनेर टाइप गर्नुहोस्। जब तपाईँले मिरर सेल, तपाईँको मिरर सेल एक्टिभ हुन्छ, अरू अगाडिको मान्छेले जे गरेको छ त्यो सेलले हामीलाई पनि त्यही गराउँछ। जस्तै हामी यहाँबाट बाहिर जाउँ, कोही नचिनेको मान्छेलाई हामीले नमस्कार दाइ, नमस्कार दिदी भन्यो भने उनीहरूले गाली गरेर जान्छ कि नमस्कार गर्छ? ल भन्नुहोस् त। फोटो खिच्ने काम नगर्नुहोस् त। त्यो फोटो, एक्सक्युज मी, फोटो खिच्ने काम नगर्नुहोस्। अरे यार, हिरा बर्सिरहेको ठाउँमा कोइला टिप्न नखोज्न यार। फोटो खिच्ने एकछिनपछि खिच्ने है। 50-50% दोषको कुरा गरेँ नि, उहाँले खिच्नु दोष होइन, मैले नभन्नु दोष हो क्या। मैले सच्याएँ आफूलाई, उहाँले खिच्न छोड्नु भयो, ऊ सुध्रियो नि। That's it. एउटा अमेरिकाको एउटा घटना सुनाउँछु तपाईँलाई। अमेरिकामा एकजना वकिल र उसको श्रीमतीको एउटा प्रसङ्ग छ, साँच्चैको घटना। अनि श्रीमतीले वकिललाई बोलाएर के भन्छन् भने, वकिल साहब, म मेरो श्रीमानलाई डिभोर्स गर्न चाहन्छु। वकिलले सोधे किन? किनभने मेरो श्रीमान 12-1 बजे चाहिँ अफिसबाट घर आउँछन्, उनको लागि मैले खाना बनाउनु पर्छ, उनलाई कुरेर बस्नुपर्छ र उनलाई खुवाएर म सुत्नुपर्छ। तर उनले मलाई I love you पनि भन्दैन, thank you पनि भन्दैन, अँगालो पनि हाल्दैन, सुत्ने बेलामा पनि गर्दैन। अब यो श्रीमान हो कि बोरा हो? आएर डङ्गरङ्ग लड्छ, यो त बोरा, यो बोरासँग म बस्नु सक्दिनँ, बरु यो बोराभन्दा घोडा काम लाग्ला, तर यो बोरा त काम लाग्दैन, त्यसकारण म योसँग डिभोर्स गर्न चाहन्छु। किनकि सारा दोष उसले कसको देखाए? श्रीमानको हो, होइन? यहाँ कसको दोष देखाइन् उनले? श्रीमानको दोष देखाइन्। अनि वकिलले सोधे, तपाईँ के चाहनुहुन्छ श्रीमानबाट? के चाहनु? मैले धेरै ठुलो मेरो चाहना छैन। मेरो श्रीमानसँग डिमान्ड के त? मैले उनको लागि खाना बनाएर बस्छु, कुरेर बस्छु, आउन साथ चाहिँ I love you darling भन्नुपर्छ, च्वाप्प अङ्गालो, च्वाप्प माया, त्यति गरिदियो भने मलाई के चाहिन्छ र? मैले खोजेको त्यति मात्रै। के रे, I love you भन्नु पर्यो, च्याप्प अङ्गालो हाल्नु पर्यो, च्वाप्प माया मुहाई खाइनु पर्यो, आउनासाथ त्यति भयो भने मेरो थकाइ मर्छ। मलाई चाहिएको त्यति मात्रै हो, अरू मलाई केही पनि चाहिँदैन। अनि वकिलले के भने, ठिक छ, तपाईँलाई चाहिएको तिनवटा कुरा रहेछ, I love you, च्वाप्प माया, च्वाप्प मोही, है, यति भए पुग्ने है। हो, त्यसो भए यो कुरा अब तपाईँको श्रीमान घरमा आउँदा तपाईँ आफैले गर्नुहोस्। किन श्रीमानलाई पुरै आफूले गर्नु मिल्दैन? यदि तपाईँ आफैले गर्दा पनि, तपाईँ आफैले यो तिनवटा बुँदा आफैले प्र्याक्टिस गर्दा पनि श्रीमानले माया गरेन, श्रीमानले वास्ता गरेन भने यो श्रीमान काम लाग्दैन। यो घोडा होइन, बोडा होइन, यो त ढुङ्गा हो, फाल्दै हुन्छ हो, अनि डिभोर्स लिए हुन्छ यस्तालाई। तर यहाँ दोष तपाईँको हो कि श्रीमानको हो तपाईँलाई थाहा छैन, त्यसकारण यो ट्राई गरेर हेर्नु। महिलाले त्यस्तै ट्राई गरिन्, महिलाले त्यस्तै ट्राई गरिन्। अनि त्यसपछि के भयो हेर्नुहोस्, बेलुका चाहिँ श्रीमान घर पसे, त्यसपछि श्रीमतीले झ्याप्प अँगालो हालिन्, चप्प माया खाइन्, मुहाई खाइन्, I love you darling भनिन्। त्यसपछि श्रीमानले ब्रिफकेस बोकेर थकित मुद्रामा आएको घरमा बिस्तारै ब्रिफकेस तल झार्छन् अनि आँखा चिम्लेर आँखाबाट आँसु बरर झार्छन् श्रीमानले। अँगालो मजाले कस्छन् र भन्छन्, प्रिय, I'm sorry, तिमीले मेरो लागि के के गरिरहेका छौ सबै थाहा छ मलाई, तर मैले तिमीलाई I love you भन्ने पनि ताकत हुँदैन, किनकि मेरो एउटा सपना छ, तिमीलाई अलिकति ठुलो घर किनिदिनुको लागि म ओभर टाइम ड्युटी गर्दै गर्दै गर्दा घरसम्म आउँदा यति थकित हुन्छु, यति टायर्ड हुन्छु कि तिमीलाई माया गर्ने फुर्सद पनि कहिल्यै भेट्टाइन। वास्तवमा तिम्रै लागि यो गरिरहेको सबैभन्दा। अब श्रीमती गति छाडेर I love you darling. त्यसपछिबाट उनीहरूको झगडा सधैँको लागि समाप्त भयो। त्यसकारण जब तपाईँले आफूलाई सुधार्नुहुन्छ, अरू आफै सुध्रिन्छ। त्यसैले घरमा परिवारमा पनि जसले जे जे भन्नुपर्ने भन्ने लिस्ट छ नि तपाईँलाई, तपाईँ आफै सुरु गर्नुहोस्। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। Thank you, thank you, thank you, Jay, thank you. International eco spiritual centre बनाउँदैछौँ, जहाँ दिनभरि बसेर साधनाको साथसाथै प्रकृतिको आनन्द लिन सक्ने वातावरण बनाइरहेका छौँ। र त्यहाँबाट हामी काठमाडौँ छोडेर त्यो ठाउँमा जाँदा पनि त्यहाँबाट हामीले यही साधना हामी गराउने हो, यस्तै साधना गराउने हो र यसलाई हामी संसारभरमा फेसबुकको माध्यमबाट हामीले प्रसारण गर्ने हो। त्यसकारण यो जम्मै कार्यक्रमका लागि यत्रो ठुलो टिमको सहयोग र उहाँहरू सबैलाई हामीले फेरि पनि धन्यवाद दिउँ। Thank you, thank you, thank you. र यहाँहरूले जुन ज्ञान सिक्नुभयो, जुन आनन्द लिनुभयो, त्यो आनन्द आफूमा सीमित नराख्नुहोस्। कमसेकम एकजना साथीलाई गएर अँगालो हाल्नुहोस्, सेयर गर्नुहोस्, यार जिन्दगीको आनन्द त भित्र रहेछ, यार जिन्दगीको शान्ति त भित्र रहेछ, यार शक्ति त भित्र रहेछ। यो शक्ति जागिसकेपछि शान्ति पनि त्यत्तिकै आउने रहेछ, अनि कमाउनको लागि क्रियाशीलता पनि आफै बढ्ने रहेछ। त्यसकारण तपाईँले यो ज्ञान कम्तीमा एकजना साथीलाई गएर सेयर गर्नुहोस्। यहाँहरू सबैको जय होस्। पानी पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ। मनको यो क्रान्ति हाम्रो बाटो हो जिन्दगीको, नौलो यो ज्ञान हाम्रो, धरती यो सान तिम्रो। हो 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 हा हा हा। जय हो। Thank you, thank you.